नमस्कार। कृषि संवाद कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई म श्रीराम पुरासैनी हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी वैदिक कृषिको सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीले आधुनिक कृषि अथवा भनौँ प्राङ्गारिक कृषिको बारेमा धेरै चर्चा गरेका छौँ, कुरा गरेका छौँ र वैदिक कृषिको बारेमा हामीले त्यति कुरा गरेका छैनौँ। यस सम्बन्धमा कुराकानी गर्नको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव अथवा भनौँ कृषि क्षेत्र विकास कार्यक्रम सुर्खेतका प्रमुख हामीसँग बासुदेव काफ्ले हुनुहुन्छ र यो वैदिक कृषिको अध्येता पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के हो यो वैदिक कृषि? वैदिक कृषि भन्नुहुन्छ होइन, कृषि मन्त्रालयमा काम गरिरहनु भएको छ।
हजुर
अब कृषि मन्त्रालय त आधुनिक कृषि अथवा भनौँ व्यावसायिक कृषि यसतिर कुरा गरिरहेका छ।
हजुर
तपाईँले चाहिँ यो वैदिक कृषिको कुरा गरिरहनु भएको छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ र के हो खास यो हाम्रो दर्शकलाई प्रष्ट पारिदिनुहोस् न।
हजुर हजुर। हस्, वैदिक कृषि पद्धति भन्नाले अब पर्यावरणीय कृषि पद्धति भनेर पनि हामीले बुझाउन सकिन्छ, जुन हाम्रो प्राचीनतम अथवा परम्पराबाट आएका राम्रा कृषि अभ्यासहरू जुन अहिले विभिन्न नामले पनि चिनिन्छ, जस्तै बायोडाइनामिक फार्मिङ भनेर विदेशमा मतलब टर्मिनोलोजीहरू आइरहेको छ, त्यसपछि गएर अर्ग्यानिक फार्मिङका कुराहरू आइरहेको छ। यी सबै कुराहरू चाहिँ समष्टिगत रूपमा यिनको जननी भनेको वास्तवमा वैदिक कृषि पद्धति हो, जहाँ चाहिँ पर्यावरणलाई, मानव स्वास्थ्यलाई, त्यसपछि गएर चाहिँ यो हाम्रो भूमि जमिनको माटोको स्वास्थ्यलाई सम्पूर्ण हिसाबले ख्याल गरेर स्वस्थकर उत्पादन गर्ने, सरल रूपले उत्पादन गर्ने र चाहिँ सम्पूर्ण जुन मानव जगतलाई नै खुवाउने भन्ने एउटा चाहिँ यस्तो कृषि पद्धति हो।
जस्तो यो भनौँ न हाम्रो परम्परागत कृषि प्रविधि भन्दा चाहिँ यो फरक चाहिँ के हो खास यसमा चाहिँ?
यस्तो छ, यसमा चाहिँ वास्तवमा यो परम्परागत कृषि पद्धति नै हो। यसमा के गरिन्छ भन्नलाई भने यो एकीकृत कृषि पद्धति हो। अहिले चाहिँ अलिकति मोनोकल्चरतिर अथवा चाहिँ एउटा बालीलाई प्रधानता प्रमुख राखेर उत्पादन गर्ने अथवा एक्सपोर्ट प्रमोसन गर्नेतिर भन्नेतिर यतातिर अलिकति इन्क्लाइनेसन अलिकति मतलब ढल्काइ छ। तर यसमा के भनिन्छ भन्नलाई भने एकीकृत रूपले जसमा चाहिँ के के हुन्छ, विशेष गरी भन्नलाई भने पशुपालनका कुराहरू, त्यसपछि गएर कृषिका कुराहरू, अनि त्यसपछि गएर यो वनसँग वन पैदावार अथवा वनसँग जोडिने कुराहरू यसरी सँगसँगै जान्छ र यस साथसाथै व्यापार पनि हुन्छ। म एउटा संस्कृतको टेक्स्टबाट यहाँलाई एउटा कुरो भन्छु, कृषि पशुपालने वाणिज्य च वार्ताः भनेर भन्छ। यसमा चाहिँ के भन्छ भने कृषि र पशुपालन र वाणिज्यलाई सँगसँगै लैजाने कृषि पद्धति हो यो आधुनिक कृषि पद्धति भन्नाले। फेरि यसले चाहिँ यसलाई एक्सपोर्टका कुराहरू अथवा यसलाई व्यावसायिकताका कुराहरूमा यसले अवरुद्ध गर्दैन, तर के हुन पर्यो भन्दाखेरि त्यो चाहिँ मानव स्वास्थ्यलाई हानि नगर्ने खालको, मानव स्वास्थ्यलाई चाहिँ यसले प्रवर्धन गर्ने खालको, माटोको स्वास्थ्यलाई प्रवर्धन गर्ने खालको, पर्यावरणलाई प्रवर्धन खालको र स्वस्थकर कृषि उत्पादन गरेर सम्पूर्ण जगतलाई खुवाउने कुराको वास्तवमा कृषि हो। त्यो नै वास्तवमा वैदिक कृषि पद्धति हो।
यसो सुन्दाखेरि चाहिँ जस्तो वैदिक कृषि भन्दाखेरि वेदतिरबाट आएको हो कि अथवा यो धर्मसँग सम्बन्धित हो कि जस्तो पनि लाग्छ, के यो कुरा हो?
हजुर, यस्तो छ। अब धर्मसँग ठ्याक्कै सम्बन्धित भन्नलाई भन्दा नि हाम्रो वास्तवमा वैदिक ज्ञान विज्ञान, वैदिक विज्ञानसँग सम्बन्धित यसरी चाहिँ यसलाई बुझ्दा हुन्छ होइन। वेदमा तपाईँको विभिन्न त्यसमा चाहिँ विभिन्न त्यसका भागहरू छन्, त्यो भागमध्ये चाहिँ वैदिक ज्ञान विज्ञान अन्तर्गतको वैदिक कृषि पद्धति चाहिँ हो। जस्तै अब सबभन्दा प्राचीनतम वेद अथवा प्राचीनतम शास्त्र हाम्रो यो वैदिक शास्त्रमा चाहिँ ऋग्वेदलाई मानिन्छ। अब त्यहाँ पनि कस्तो भन्नलाई भने ऋग्वेदका हामीले ऋचाहरू हेऱ्यौँ भने कृषि मूलम हि जीवनम भनेर वास्तवमा कृषि नै जीवनको एउटा मूल आधार हो भनेर यसरी राखेको पाइन्छ। भनेदेखि प्राचीनतम समयदेखि नै अत्यन्त वैदिक पिरियडबाट नै पौराणिक कालमा नै यसलाई कृषिलाई महत्त्व दिँदै आइएको छ, जुन चाहिँ पर्यावरण, मानव स्वास्थ्य र सम्पूर्ण चराचर जगतको, किनभने लोका समस्ता सुखिनो भवन्तु, लोकका सबैजना सुखी हुन्, मानवको कुरा मात्रै छैन यहाँ, लोकमा जति चराचर प्राणी, जीवजन्तु, पशुपन्छी, चराचर जगतका सबैजना सुखी हुन् भन्ने भाव राखेर जुन कृषि पद्धति गरिन्छ वास्तवमा त्यो नै वैदिक कृषि पद्धति हो।
जस्तो यो तपाईँले भनेको पद्धतिमा चाहिँ हाम्रो आधुनिक पद्धतिमा भनौँ न रासायनिक मलको चाहिँ कुरा हुन्छ होइन, प्राङ्गारिक मलको कुरा हुन्छ, किरा लाग्यो रोग लाग्यो भने विषादी हाल्नुपर्छ पनि भनिराखेको छ होइन।
हजुर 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 हजुर।
अब योसँग सम्बन्धित छ कि छैन अथवा यो कुरा यसले अङ्गीकार गर्छ कि गर्दैन?
यो कुरा यसले अङ्गीकार कस्तो भन्ला भने जुन रासायनिकतिर चाहिँ वैदिक कृषि पद्धति जाँदैन होइन, किनभने वैदिक कृषि पद्धतिमा यहाँलाई अलिकति जानकारी पनि गराउँछु होइन, सम्पूर्ण दर्शकहरूलाई पनि। यो वैदिक कृषि पद्धति र प्राङ्गारिक खेती प्रणाली भनेर यो पुस्तक पनि हामीले लेखेका छौँ। यसको प्रमुख लेखक मै हो। यसमा सम्पूर्ण रूपले उल्लेख गरिएको छ कसरी हाम्रो त्यो कसरी रोग किराको व्यवस्थापन गरिन्थ्यो, कसरी उत्पादनलाई प्रवर्धन गरिन्थ्यो भन्ने कुराहरू। रोग किराको व्यवस्थापन गर्ने क्रममा हाम्रो एकीकृत रोग किरा व्यवस्थापन जुन पद्धति छ, जुन अहिले पनि त्यसलाई अङ्गीकार गरिन्छ, त्यस्ता कुराहरू थिए। त्यसमा चाहिँ रसायनका विधा चाहिँ थिएन। हाम्रा स्थानीय रूपले उत्पादित जडीबुटीका कुराहरू, जडीबुटीको प्रयोग गर्ने कुराहरू, अनि त्यो कुराहरू चाहिँ हाम्रो वैदिक कृषि पद्धतिमा आउँछ। त्यसै गरी गहुँतको प्रयोग गर्ने कुराहरू वैदिक कृषि पद्धतिमा आउँछ। लगायतका हातले टिप्ने कुराहरू, यसरी चाहिँ रिपेलेन्टको प्रयोग गर्ने कुराहरू वैदिक कृषि पद्धतिमा आउँछ। जस्तै मलको कुरा यहाँले उठाउनुभयो होइन। अब अहिले मात्रै हेऱ्यौँ भनेदेखि म यहाँलाई तथ्याङ्क पनि दिन्छु। अहिलेको चालु आबमा 27 अरब 95 करोड रुपियाँ चाहिँ रासायनिक मलको लागि छुट्याइएको छ। भनेदेखि हाम्रो ठुलो मात्रामा चाहिँ यसरी रासायनिक मलमा गएको छ। र यसरी विषादीको पनि हेर्नुभयो भने करिब करिब चाहिँ 2 अरब 1 अरब 59 करोड जति यो 80 सालको डेटा हो र मलको चाहिँ अहिलेको लेटेस्ट डेटा हो यो। भनेदेखि यत्रो रुपियाँ चाहिँ हाम्रो के छ भन्दाखेरि रसायन मल र रासायनिक विषादीमा गइरहेको छ होइन। भनेदेखि अब यसलाई चाहिँ हामीले वैदिक कृषि पद्धतिमा जुन प्राङ्गारिक मलको प्रयोगको कुराहरू अहिले मैले भने जुन एग्रोफरेस्ट्री अथवा यो वन पैदावारबाट उत्पादन भएका पातपतिङ्गाहरूलाई कुहाएर मल बनाउने कुराहरू, सोत्तर बनाएर बनाउने कुराहरू, चरीचरणमा चाहिँ पशुपालनलाई चाहिँ वनसँग अथवा एग्रोफरेस्ट्रीसँग जोडेर त्यहाँ एसेस दिने कुराहरू गर्न सकियो भनेदेखि अब यसलाई पूर्ण रूपले हटाउने, प्रयोग नगर्ने भन्न मैले भन्न खोजेको होइन कि यसलाई न्यूनीकरण गरेर पर्यावरणीय कृषितिर लान सकिन्छ भन्दा यसरी चाहिँ मैले यहाँ यसरी जोडेँ यो आधुनिक कृषि पद्धति र वैदिक कृषि पद्धतिलाई।
जस्तो भनौँ न, अब जनसङ्ख्या बढेको बढै छ होइन, हाम्रो जमिन त सीमित छ, अझ जमिन त अझ भनौँ न घर बनाउने कामले अथवा अन्य प्रयोजनले खुम्चिँदै पनि गइराखेको छ, कृषियोग्य जमिनहरू होइन नासिँदै गइराखेको छ।
हजुर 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 हजुर
एकातिर त्यो छ भने अर्कोतिर अब त्यो खाने मुखलाई चाहिँ नि बढीभन्दा बढी उत्पादन गर्नुपर्ने आवश्यकता छ भनिन्छ होइन।
हजुर हजुर
अब यो जुन कुरासँग अहिलेको जुन आवश्यकतासँग यो वैदिक कृषिको चाहिँ तादात्म्यता के छ जस्तो लाग्छ होला?
हजुर हजुर। अब यस्तो छ, कहिलेकाहीँ अब हामीलाई झट्ट सुन्दाखेरि, हुन त म पनि आधुनिक कृषि विज्ञानको विद्यार्थी होइन, अब अहिलेको रूपले भन्दाखेरि अथवा मन्त्रालयको पोलिसीगत रूपले मैले बोल्नु पर्दाखेरि त्यसलाई पूर्ण रूपले नकार्ने होइन, रासायनिक मललाई रासायनिक विषादीलाई भनिन्छ त्यो समुचित प्रयोगको लागि प्रयोग गर्ने भनेर भन्छौँ हामीले। तथापि अब म एउटा अध्येताको नाताले अहिले वैदिक कृषिको कुराहरू गर्दाखेरि त्यसमा भएका राम्रा पक्षलाई ल्याउन पर्दाखेरि यसले चाहिँ हाम्रो प्रशस्त मात्रामा प्राङ्गारिक मलको प्रयोग गर्ने कुरामा जोड दिन्छ होइन। त्यसपछि गएर यसमा र स्वच्छ कृषि उत्पादन गर्ने कुरामा जोड दिन्छ होइन। किनभने आहार शुद्धौ सत्व शुद्धौ भन्छ। जुन आहार शुद्धि भयो भनेदेखि जुन हामीले अहिले पनि भन्छौँ फुड एन्ड लाइफस्टाइल भन्छौँ, त्यो कुरा हाम्रो अहिले छान्दोग्य उपनिषदमा राम्रोसित उल्लेख गरेको छ के खानेकुराहरू शुद्ध भयो भनेदेखि तपाईँको धेरै बल्की फुड भन्दा पनि थोरै खानेकुरा भए पनि तर त्यो शुद्ध मात्रामा छ, त्यसमा चाहिँ प्रशस्त मात्रामा पौष्टिक तत्त्व छ, विषादी रहित छ भनेदेखि त्यो चाहिँ बढी फाइदा हुन्छ भनेर आधुनिक विज्ञानले पनि पुष्टि गरेको कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले यथेष्ट मात्रामा प्राङ्गारिक मलको प्रयोग गऱ्यौँ भनेदेखि, त्यसपछि गएर जडीबुटीहरूको प्रयोग गऱ्यौँ भनेदेखि, यथेष्ट मात्रामा त्यस्ता विधिहरू अपनायौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ अहिले मलको अभाव हुने त्यस्तो अवस्था भन्ने होइन। तथापि अब अहिलेको सन्दर्भलाई जोड्दाखेरि जहाँ चाहिँ अलिकति धेरै व्यावसायिक रूपले गरिन्छ, जहाँ चाहिँ हाइब्रिड खेतीहरू मतलब यस्तो गरिन्छ होइन, यस्तो ठाउँमा चाहिँ अब नपुग भएकोमा सप्लिमेन्ट्रीको रूपमा दिने भन्ने कुरा त अब त्यसमा चाहिँ नकार्न सकिँदैन। अब त्यस कारणले गर्दाखेरि सम्पूर्ण हिसाबले चाहिँ रसायनतिर जाने कुराहरूमा अहिले पनि आधुनिक कृषि अब हामीले पनि विषादीको प्रयोगलाई न्यूनीकरण गर्नुपर्छ है, हामीले चाहिँ रसायनको प्रयोगलाई न्यूनीकरण गर्नुपर्छ खेतीबालीमा भनेर अहिले आधुनिक कृषि विज्ञानले नै भन्न थालिसक्यो भनेदेखि ब्याक टु नेचर भन्छु मैले होइन। अब चाहिँ प्रकृतितिर फर्क भनेर अहिलेको साइन्सले पनि बिस्तारै भन्न थालिसकेको भनेपछि अब हामीले चाहिँ त्यो वैदिक कृषि अथवा हाम्रो भएका परम्परागत ज्ञान सिपलाई चाहिँ यसरी चाहिँ वैदिक अहिलेको आधुनिक कृषि पद्धतिसँग जोडेर यसलाई लानुपर्ने देखिन्छ।
जस्तो एउटा यो प्राकृतिक खेती भनेर पनि आएको रहेछ नि अहिले, प्राकृतिक खेतीसँग हाम्रो वैदिक खेतीको केही सम्बन्ध छ?
हजुर हजुर।
वास्तवमा प्राकृतिक खेती पनि एउटा वैदिक कृषिको अङ्गको रूपमा लिन्छु। अथवा वैदिक खेती पद्धति त अझै के भनिन्छ भने यो अझै एडभान्स हो। यो यसमा चाहिँ अझै मन्त्र शक्तिको पनि प्रयोग हो। अब मैले यहाँ भन्दाखेरि अब यसलाई रिसर्चेबल इस्यु हो होइन। यसै मैले अहिले त्यो बेलाको कन्टेक्सलाई अहिले जस्ताको तस्तै कसो होला भन्दा यो रिसर्चेबल इस्यु हो। यसलाई नार्क लगायतको विश्वविद्यालयले अनुसन्धान गर्नुपर्ने देखिन्छ र भारतको विभिन्न विश्वविद्यालयमा थोरै थोरै अनुसन्धान भएको पनि मैले लिटरेचरहरूबाट देखेको छु। मन्त्र शक्तिको पनि प्रयोग छ यसमा। हामीले बिरुवाहरू लगाउँदाखेरि, बिरुवालाई लगाउँदाखेरि अथवा बिरुवा ओर्दाखेरि तपाईँको ग्रह नक्षत्रको आधारमा इभन अहिले पनि छ, मुठी धानको मुठी लिने, कुन बेला धान काट्ने सुरुवात गर्ने, कुन बेला मकै गर्ने, मतलब यस्ता कुराहरू ग्रह नक्षत्र हेरेर अथवा मौसम हेरेर हाम्रो अहिले चाहिँ जुन एस्ट्रोलोजी, एस्ट्रोनोमी अथवा चाहिँ यो मेट्रोलोजी जुन भनिन्छ नि होइन, मौसम विज्ञान भनिन्छ नि, त्यो त हाम्रो अहिले पनि पात्रमा हेर्ने हो भनेदेखि कुनै बेलामा पानी पर्ने मुहुर्त छ, कुनै बेलामा हावाहुरी चल्छ, कुनै बेलामा मुठी लिने, कुनै बेला अलिकति रोकिरहेको प्रकोप बढी छ भनेर एउटा एक किसिमको त्यो चाहिँ फोरकास्टिङ गरिएको हुन्छ होइन। हो, त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू पनि वैदिक कृषि पद्धतिसँग जोडिन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा हो रैथाने बाली प्रवर्धनका कार्यक्रमहरू, त्यो पनि वैदिक कृषि पद्धति छ। हेर्नुहोस्, अहिले आधुनिक कृषि विज्ञानले पनि इभन हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतका कार्यक्रमहरूमा पनि हामीले हेऱ्यौँ भनेदेखि, प्रदेश मन्त्रालयका कार्यक्रममा हेऱ्यौँ भनेदेखि रैथाने बालीहरू जुन हाम्रो नेटिभ क्रप भनिन्छ होइन, जौ, गहुँ, उवा, कोदो, फापर लगायतको टिमुर लगायतको विभिन्न बालीहरू छ। अनि त्यसपछि गएर यो स्थानीय जातका पशुपन्छीहरू छ, यिनलाई प्रवर्धन गर्ने कार्यक्रमहरू, नीतिहरू छ। अब यसरी चाहिँ बिस्तारै हामी चाहिँ जोडिन लागेका छौँ र अहिलेको आधुनिक कृषि पद्धति र वैदिक कृषि पद्धति अथवा पर्यावरणीय कृषि पद्धति, अब यहाँले नाम चाहिँ विभिन्न हुन सक्छन्, तैपनि मैले चाहिँ वैदिक कृषि पद्धति भन्छु र यसरी हामीले चाहिँ जोडेर स्वस्थकर उत्पादन गरेर किसानहरूलाई त्यो सम्बन्धी प्रेरणा दिएर जनताहरूलाई खुवाउन सकिन्छ, जुन चाहिँ पर्यावरणको हिसाबले, माटोलाई जोगाउने हिसाबले, मानिस स्वास्थ्यको हिसाबले, सम्पूर्ण हिसाबले अत्यन्त हितकर छ।
जस्तो वैदिक भनौँ न, हामी अहिले कृषि फार्महरूमा घुम्छौँ, गाउँघर जान्छौँ होइन, अब त्यहाँ हेरेको जुन दृश्य हामीले देखिरहेका छौँ नि होइन, वैदिक कृषि भयो भने तपाईँहरूले परिकल्पना गरेको त्यो दृश्य चाहिँ कस्तो हो?
हजुर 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 हजुर
त्यो गाउँ कस्तो होला अथवा चाहिँ त्यो जहाँ खेती भएको छ, जहाँ व्यावसायिकता छ, त्यहाँ चाहिँ कस्तो चित्र देखिएला जस्तो लाग्छ?
हजुर। त्यहाँ चाहिँ कस्तो देखिन्छ भन्नलाई भने वास्तवमा अहिले पनि हामीले भने बाई डिफल्ट भनिन्छ, जुन चाहिँ हामीले अझै पनि हाम्रा यस्ता ठाउँहरू छन् जहाँ चाहिँ कृषकहरूले एकदम रसायन प्रयोग नगर्ने अथवा प्रयोग गरे पनि न्यून रूपले प्रयोग गर्ने यस्तो हुन्छ। र त्यो ठाउँको परिकल्पना गर्दाखेरि त्यहाँ चाहिँ एउटा गाईबस्तु हुन्छ होइन, त्यसपछि त्यहाँ कुखुरा पालन हुन्छ, बाख्रा हुन्छ, त्यसपछि गएर यतापट्टि गएर घरको नजिकै चाहिँ के हुन्छ, किचन गार्डन, थोरै तरकारी लगाइएको हुन्छ। त्योभन्दा थोरै पर, घरभन्दा थोरै, किचन गार्डनभन्दा थोरै पर चाहिँ फलफुलका बगैँचाहरू हुन्छ। अनि फलफुलका बगैँचाभन्दा पनि अलिकति पर चाहिँ एग्रो फरेस्ट्री भन्छौँ, जुन हामीले होइन कृषि वन पैदावार भन्छौँ, कृषि वन पैदावार हुन्छ। भनेपछि यस्तो किसिमको घरको नजिकै चाहिँ तरकारी हुन्छ, त्यसपछि गएर अलिकति थोरै पर गाईको गोठ हुन्छ। यसरी चाहिँ एकीकृत कृषि पद्धति चाहिँ यस्तो राम्रो पनि देख्न सकिन्छ। र मैले यहाँले प्रश्न गरिहाल्नुभयो, यसको चित्रण चाहिँ मैले वास्तवमा यो पुस्तकमा पनि हामीले राखेका छौँ।
ए ए हजुर, त्यो पुस्तकमा हेर्न सकिन्छ होइन।
हजुर हजुर हजुर, यो पुस्तकमा हेर्न सकिन्छ।
भनेपछि यो तपाईँले भनेको कुरा चाहिँ हाम्रो परम्परागत, अलिकति परम्परागत हामीले गरिआएको कृषि पद्धतिहरू, जस्तो हामीहरूको घरमै पनि, मेरै घरमा पनि पहिला अब थोरै थोरै मात्रामा सबै खेती थियो कि होइन, फलफुल पनि थियो, तरकारी पनि छ, अनि अन्नबाली पनि छ, औषधि पनि छ, त्यहाँ जडीबुटीहरू सबै कुरा मिश्रित छ।
हजुर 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 हजुर
हाम्रो हजुरबाहरूले त खालि नुन किन्नुहुन्थ्यो होला अनि चिनी किन्नुहुन्थ्यो होला, नत्र भने घरमा सबै कुरा उपलब्ध हुन्थ्यो होइन।
हजुर हजुर हजुर।
भनेपछि त्यस्तो खालको सोच्नु भएको हो कि अथवा चाहिँ यो वैदिक कृषि चाहिँ व्यावसायिक हुन्छ कि हुँदैन, अहिलेको समय सन्दर्भसँग चाहिँ कतिको चाहिँ मेल खान्छ जस्तो लाग्छ होला?
होइन, यस्तो छ, अब व्यावसायिक हुँदै नहुने भन्ने कुरो त होइन होइन, तर हामीले आफ्नो हाम्रो परिवेश नेपालको कन्टेक्स्ट पनि हेर्नुपर्छ। हामीले सधैँ विदेशीको नक्कल गर्ने अथवा विदेशमा यस्तो छ भनेर त्यही मात्रै हुबहु ल्याउने होइन, राम्रा कुरा ल्याउने हो। र हाम्रा राम्रा कृषि पद्धतिमा अब जस्तै सानो एउटा किसान छ, किसानमा के हुन्छ भन्दाखेरि एकीकृत कृषि पद्धति अपनाइयो भने कुनै पनि एउटा बालीबाट फेलियर भयो, ल मानौँ न त्यो बाख्रा पालनबाट केही नोक्सान भयो भने पनि यता कुखुरा पालनबाट परिपूर्ति हुन्छ, यता तरकारीबाट नोक्सान केही इनकेस भइहाल्यो भनेदेखि यता गाई पालनबाट परिपूर्ति हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो कन्टेक्समा, किनभने वान साइज फिट अल भन्ने कुरो यसले मान्दैन होइन, एउटै सिद्धान्त एउटै नीति सबै ठाउँमा हुन्छ भन्नु छैन। होला हाम्रो कन्टेक्समा जस्तै तराईतिर अलिकति व्यवसायिक रूपले होइन तरकारी बालीलाई प्रवर्धन गर्ने हिसाबले अरूलाई अलि न्यून मतलब प्रायोरिटीमा राखेर गर्न सकिने हुन्छ, ठाउँ ठाउँमा सुन्तलालाई प्रवर्धन गर्ने यस्तो चाहिँ हुनसक्छ, त्यो हुँदै नहुने त्यस्तो भन्न खोजेको होइन। अनि यसले प्रविधिमा नजाने, प्रविधिको प्रयोगमा नजाने अथवा चाहिँ एउटा व्यावसायिकतामा नजाने भन्ने कुरो यसले गर्दैन कि व्यावसायिकतामा नै हामीले चाहिँ प्राङ्गारिक उत्पादन गरेर, वैदिक कृषिको उत्पादन गरेर अथवा एकीकृत तरिकाले बालीनालीको व्यवस्थापन गरेर उत्पादन गरेका प्रडक्टहरू मार्केटमा लैदियो भने त अहिले पनि त उस मार्केटमा त्यसको ऊ छ नि। अहिले चाहिँ वास्तवमा जुन प्राङ्गारिक खेती अथवा चाहिँ अर्ग्यानिक फार्मबाट उत्पादित कृषि वस्तु उपज भनेको कुनै न कुनै रूपले प्राङ्गारिक खेती प्रविधि अथवा चाहिँ त्यो जुन अर्ग्यानिक भनिन्छ नि त्यो प्रविधिको चाहिँ यो वैदिक कृषि पद्धतिकै एउटा मतलब एउटा अङ्गको रूपमा मैले लिन्छु। यो कुरा चाहिँ हाम्रो यो कृषिका हाम्रो पुस्तकहरू पनि छ, जुन प्राचीनतम कृषि विज्ञान ऋषि महर्षिहरूले गर्नुभएको कृषि पराशर भन्ने छ, हेर्नुहोस् होइन, कृषि पराशर भन्ने छ, कश्यप मुनिले, कश्यप ऋषिले लेख्नुभएको, मुनिले लेख्नुभएको कश्यपीय कृषि पद्धति भन्ने छ, वृक्ष आयुर्वेद भन्ने छ। यो पुस्तकहरूमा साह्रै राम्रो यसको व्याख्या गरिएको छ। अझै चाहिँ म यहाँ एउटा श्लोक पनि भन्छु, संस्कृतको श्लोक, बिउको संरक्षण गर्ने कुरा, बिउलाई चाहिँ कृषिको पहिलो धन मानेको छ कि यसलाई के भन्छ भने भूपाल रथवा रक्ष्यम काले देयम प्रकृतिताम बीज राशि पराशर्य कृषिस्तु प्रथमम धनम। कृषकहरूको पहिलो धन भनेको बिउ हो, त्यस कारणले यसलाई सम्पूर्ण हिसाबले राज्यले पनि यसलाई बिउको संरक्षणमा लाग्नुपर्छ भनेर भनिन्छ। अहिले पनि कहिलेकाहीँ जनजीवनको हाम्रो लोक बोलचालको भाषामा होइन हुलाहालमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्ने छ नि, वास्तवमा यो कुरो धेरै महत्त्वपूर्ण कुरो छ। अहिले हामीले चाहिँ हाम्रा रैथाने बालीहरू, रैथाने उहरूलाई जोगाउन पर्नेछ हो, त्यसलाई अलिकति मार्केटसँग लिङ्क गर्ने र त्यसलाई प्रविधिसँग जोड्ने। जस्तै अब अहिले अलिकति यहाँलाई थोरै जानकारी गराउँ, जुन मार्सी धान छ नि, अब अहिले चाहिँ बिस्तारै मार्सी चामल मार्केटसँग लिन्छ, जुम्लाको सिमी उत्पादन हुन्छ, रैथाने बाली प्रवर्धन गर्ने कार्यक्रम अन्तर्गतको मार्केटसँग लिङ्क छ। अब मेरो घर चितवन, नारायणगढ भरतपुरमा चाहिँ मैले जुम्लाको सिमी खान पाउँछु, मैले मुस्ताङको सिमी खान पाउँछु। मतलब यसरी कुनै न कुनै रूपले त्यो चिजहरूलाई मार्केटसँग जोड्ने, मतलब यसका उत्पादन प्रविधिहरूमा अलिक प्राङ्गारिकतिर जोड दिने, वैदिक कृषि पद्धतिमा जोड दिने, जुन प्राङ्गारिक भन्नाले एकदम पृथक कुरो होइन कि वैदिक कृषि पद्धतिकै एउटा अङ्ग हो।
जस्तो अलिकति शब्दमा चाहिँ कृषकहरू अलि अल्मलिन्छन् कि जस्तो चाहिँ मलाई महसुस भएको।
हजुर
जस्तो हामी प्राङ्गारिक खेती पनि भन्छौँ, प्राकृतिक खेती पनि भन्छौँ, वैदिक खेती पनि भन्छौँ, होइन, आधुनिक खेती पनि भनिरहेका छौँ।
हजुर हजुर हजुर
भनेपछि यी विभिन्न शब्द हामी आइपिएम हजुरले अघि भन्दै गर्दाखेरि त्यो जुन एकीकृत शत्रु जो जीव व्यवस्थापनको कुरा जस्तो पनि आयो, भनेपछि के हो त यो भन्ने खालको चाहिँ कुरा अलिकति कन्फ्युजन हुन्छ कि जस्तो।
हजुर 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 एकीकृत व्यवस्थापन, हजुर हजुर। अझै यस्तो छ, अझै तपाईँको यो अर्ग्यानिक भन्दा नि अर्ग्यानिकमा के हुन्छ भन्नलाई भने जस्तै काठमाडौँमा तरकारी उत्पादन गर्नु छ भनेदेखि अब जस्तै हामीले रसायन नहालेर अन्तबाट इन्डियाबाट कुनै पनि त्यो केमिकल रहित अथवा बोटानिकल पेस्टिसाइडहरू मलहरू ल्याएर उत्पादन गरे भने पनि त्यो चाहिँ के भयो भन्दा अर्ग्यानिक चाहिँ भयो। तर हाम्रो वैदिक कृषि पद्धतिमा के हुन्छ भने हाम्रो जस्तो देशको लागि त्यही कन्टेक्समा उत्पादन गर्यो भनेदेखि सस्तो हुन्छ, त्यही मल उत्पादन त्यहीँ गर, बाहिरबाट ल्याउने अवस्था सिर्जना नगर भनेर यसरी चाहिँ बाहिरबाट ल्याउने होइन कि त्यहीँ चाहिने वस्तुहरू त्यहीँ उत्पादन गरेर प्रयोग गर्ने कुरामा अलिकति यसले प्रायोरिटीमा राख्छ यसमा होइन। त्यसपछि अझै एडभान्स अहिले मैले भने वैदिक कृषि पद्धतिमा मन्त्रको कुराहरू, मन्त्र शक्तिका कुराहरू, मन्त्रको प्रयोग गर्ने कुराहरू, अनि मुहूर्त हेरेर होइन, अनि नक्षत्रहरू हेरेर, ग्रह ताराका अवस्थाहरू हेरेर बिउ राख्ने अनि बाली कटानी गर्ने, गोडमेल गर्ने कुराहरूलाई पनि यो कुराहरू पनि छ। यो त अझै एडभान्स छ यसमा। अब यो कुरा चाहिँ मैले फेरि पनि यहाँलाई दोहोऱ्याएँ, यो कुरा चाहिँ रिसर्चेबल इस्यु, अनुसन्धानात्मक ऊ हो। अहिले चाहिँ यो चाहिँ अनुसन्धानमा लैजानुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। र यो धेरै पृथक त्यो बायोडाइनामिक फार्मिङ, अर्ग्यानिक फार्मिङ अथवा प्राङ्गारिक कृषि, प्राकृतिक कृषि पद्धतिमा धेरै पृथक लौ न यो के हो भन्ने अवस्था यसरी बन्न भएन कि यी कुराहरू नै हाम्रो प्राचीनतम कृषि पद्धतिमा भएकै कुरा रहेछ भनेर चाहिँ कृषकहरूले यसलाई चाहिँ बुझ्दा हुन्छ अथवा कृषि विज्ञहरूले, कृषिका प्राविधिकहरूले बुझ्दा हुन्छ। र आफ्नोपनालाई नछोडौँ, आफ्नोपना जुन राम्रो कुरा छ त्यो कुरालाई चाहिँ नछोडौँ। र ठिक छ, आधुनिक कुराहरू बाहिर केही राम्रो भएमा इँटा थप्न सकिन्छ, तर आफ्नोपनालाई नछोडिकन, आफ्नोपनालाई नबिगारिकन, माटोलाई नबिगारिकन, पर्यावरणलाई नबिगारिकन र मानव स्वास्थ्य र प्राणी जीवजन्तुको स्वास्थ्यलाई नबिगारिकन गरिने कुराहरूलाई चाहिँ जोड दिनुपर्छ भन्ने कुरामा यो प्राङ्गारिक मतलब यो वैदिक कृषि पद्धतिले जोड दिन्छ।
जस्तो एउटा अलिकति बताइदिनुहोस् न, जस्तो भनौँ न हामीले वैदिक कृषि नै गऱ्यौँ होइन, रोग किरा लागिहाल्यो भने चाहिँ कसरी त्यसलाई हटाउन सकिन्छ, जस्तो बिना रासायनिक विषादीको प्रयोग बिना नै।
हजुर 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 हजुर। अब यसमा चाहिँ अहिले पनि जुन हाम्रो वास्तवमा भन्नुहुन्छ भने यो वैदिक कृषि पद्धतिमा एकीकृत शत्रुजीव व्यवस्थापनको कुराहरू बडा राम्रो ढङ्गले उल्लेख गरेको छ र यो मैले यो पुस्तकमा पनि राम्रोसित उल्लेख गरेको छु त्यसको बारेमा होइन। अब यसमा चाहिँ जुन अहिले जुन प्राङ्गारिक कृषि पद्धतिले अपनाउने उपायहरू जुन छ नि, स्थानीय जडीबुटीहरूको प्रयोगका कुराहरू, अनि त्यसपछि गएर लाइट ट्र्यापका कुराहरू पनि त्यहाँ छ। पानी राखेर जुन पानी त्यो जुन हामीले बाली छ नि त्यो ठाउँ ठाउँमा पानीका तालहरू बनाउने, पहिला त थियो त पोखरीहरू बनाउने, तालहरू बनाउने, त्यहाँ आएर त्यसरी फस्ने यस्ता कुराहरू पनि थियो। अनि बेला बेलामा होइन महाबो रिसत खनिता भनेर यसरी त्यसलाई चाहिँ बेला मौकामा के गर्नुपर्छ, खनजोत गर्ने गर्दाखेरि पनि त्यो किराहरूको अथवा रोगको त्यो लाइफ साइकललाई चाहिँ डिस्टर्बेन्स हुन्छ। त्यस कारणले गर्दा यी सबै पद्धति यसले चाहिँ एउटै प्रविधि एउटै भन्दैन कि रसायनको परिकल्पना त्यस्तो चाहिँ खास छैन, देखिएको छैन होइन, मैले भेटेको छैन अहिलेसम्म। मेरो अब म पनि एउटा अध्ययन गर्दैछु होइन, भेटेको छैन। त्यो बाहेक अरू एकीकृत तरिकाले जुन किरा रोगको व्यवस्थापन गर्ने अहिले पनि पद्धति आधुनिक कृषि पद्धतिमा छ नि, त्यो कुरा चाहिँ अलरेडी हामीसँग पहिले नै हामीसँग थियो, त्यसबाटै आएको कतिपय कुराहरू हामीले त्यसबाटै लिएका छौँ।
यो वैदिक कृषि चाहिँ अरू देशमा यस्तो खालको अभ्यासहरू भएको छ?
यो चाहिँ वास्तवमा वैदिक कृषि अहिले चाहिँ अब टर्मिनोलोजी फरक छ। मैले यहाँलाई सुरुमा भनेको थिएँ बायोडाइनामिक फार्मिङ भनेर आएको छ होइन, अब अर्ग्यानिक फार्मिङ भनेर विभिन्न रूपले आएको छ। कहिलेकाहीँ के लाग्छ भने मैले यसो अध्ययन गर्दै जाँदाखेरि अब यही कुरोलाई बाहिरबाट लेखिएर आयो होइन, इङ्ग्लिसमा आयो, जर्नलमा छाप्यो भने ओहो भने जस्तो हामीलाई लाग्छ, तर हाम्रो प्राचीनतम रूपले यसरी आइरहेको कुरालाई चाहिँ त्यति हामीले महत्त्व नदिएको अवस्था हो र त्यो चाहिँ अब दिनुपर्छ भन्ने छ। र यो चाहिँ वास्तवमा भारतमा चाहिँ विभिन्न विश्वविद्यालयहरूमा अनुसन्धान पनि सुरु भएको छ। इभन पन्तनगर विश्वविद्यालयमा पनि यसबारेमा अनुसन्धान सुरु भएको छ। नेपालमा नै महर्षि फाउन्डेसनले थोरै भए पनि अध्ययन अनुसन्धान यसमा गरेको छ। र अहिले चाहिँ यो काठमाडौँ यहाँलाई भन्नुपर्छ, काठमाडौँ विश्वविद्यालयले पनि यो वैदिक कृषिको एउटा एग्रोनोमी त्यो कोर्समा चाहिँ वैदिक कृषिको पनि कोर्सहरू राखेर त्यसको डिजाइन चाहिँ जुन हामीले गरेका थियौँ र मैले पनि यसो उसमा होइन गेस्ट लेक्चरको रूपमा त्यहाँ अध्ययन गर्दछु काठमाडौँ विश्वविद्यालयमा वैदिक कृषिको भन्ने थिएँ। अब बिस्तारै यसको महत्त्व चाहिँ बिस्तारै उजागर हुँदै गइरहेको चाहिँ यसले पनि देखाउँछ।
जस्तो अघि यहाँले बिउको पनि कुरा गर्नुभयो, हाम्रा बिउहरू चाहिँ नि नासिँदै गएका छन्, हाम्रो ऐठाने बिउहरू होइन।
हजुर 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 हजुर
हामी चाहिँ नि अब भनौँ न विदेशबाट ल्याएको हाइब्रिड बिउ भनेर चाहिँ त्यो आधुनिकताको नाममा हामी त्यसरी गइराखेका छौँ र हाम्रो आफ्नो पहिचान परिचयहरू चाहिँ हराउँदै पनि गइराखेका छ होइन।
हजुर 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 हजुर
एकातिर भने अर्को यान्त्रिकरणको नाममा चाहिँ हाम्रा पुराना भनौँ न हाम्रो गाउँका चाहिँ नि कामीहरूले चाहिँ बनाउने होइन, विश्वकर्माहरूले बनाउने त्यो हात हतियारहरू चाहिँ नि नष्ट हुँदै गएका छन्।
हजुर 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 हजुर
हामीले त्यो कुरालाई चाहिँ जगेर्ना गर्न सकेका छैनौँ। त्यसलाई अलिकति मोडिफाई गरेर आधुनिक हाम्रो समय सान्दर्भिक बनाउन सक्थ्यौँ होला।
हजुर
त्यो कुरा नगरिकन हामी एकदम थोपरिराखेका जस्तो होइन, बाहिरको प्रविधिहरू ल्याइरहेका छौँ।
हजुर हजुर हो हो
हामी टनेलको प्र्याक्टिस गरिरहेका छौँ।
हजुर हजुर
अब त्यो टनेलको प्लास्टिक त्यसको चाहिँ चाहिने सामग्रीहरू सबै विदेशबाट ल्याइराखेका छौँ।
सामग्री हजुर हजुर
भनेपछि हाम्रो आफ्नो पन चाहिँ हराउँदै गएको छ र यो कुरालाई कतिको सम्बोधन गर्छ यहाँले जुन वैदिक कृषि भनिरहँदाखेरि होइन, किन आफ्नो एउटा संस्कृति आफ्नो एउटा पन हराएपछि, परिचय हराएपछि त होइन भोलि हाम्रो भन्ने कुरा के रहन्छ र होइन?
हजुर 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 हजुर। एकदम ठिक प्रश्न गर्नुभयो होइन यहाँले। मैले फेरि ऋग्वेदको एउटा श्लोक यहाँलाई भन्न खोजेँ। कस्तो भन्नाले भने अक्षरमा दिव्य कृषिमित कृषस्सो वित्ते रमस्सो बहुमान्य मानाह भन्छ। यो कृषि पेसा, कृषि चाहिँ यस्तो हो कि अरू अरू पेसा अपनाए पनि कृषिलाई नछोड है, कृषिलाई चाहिँ हामीले छोड्नु हुँदैन, अपनत्व गर्नुपर्छ, किनभने खानाको मूल स्रोत कृषि हो भनेर यसरी चाहिँ हाम्रो वैदिक कृषि पद्धतिमा अथवा वैदिक कृषि उसमा भनिन्छ होइन, ऋग्वेदले भनेको श्लोक हो यो। अब मैले यहाँले जोड्नुभयो जुन यो आधुनिक यन्त्रीकरणको कुराहरू, अब त्यही भएर हामीले पनि म के भन्छु भन्नलाई भने यो one size fit all जस्तो छ हाम्रो। अब एकै किसिमको नीति बनायो त्यो चाहिँ सबैतिर लागू गर्दाखेरि कता कता नमिलेको जस्तो हामीलाई पनि महसुस भएको छ। हुन त म पनि एउटा जिम्मेवार होइन सरकारी अधिकारी हुँ, तथापि अहिले चाहिँ त्योभन्दा नि म अहिले चाहिँ एउटा अध्येताको रूपमा, वैदिक कृषिको अध्येताको रूपमा यहाँ समक्ष छु। र यसलाई चाहिँ हामीले कस्तो हुनलाई भने जस्तै पहाडहरूतिर अब जुन चाहिँ हिमाली प्रदेशतिर जुन साना साना गरा कान्लाहरू छन् त्यस्तो ठाउँमा चाहिँ अब ठुला ठुला ट्र्याक्टरहरू अथवा इभन पावर टेलर भन्दा पनि तपाईँको गोरु होइन। कतिपय पालिकाले त यहाँले सुन्नुभयो होला गोरुको लागि चाहिँ अनुदान होइन, जोत्ने गोरुको लागि अनुदानको व्यवस्था पनि गरेका छन्। भनेको मतलब त्यो ठाउँमा चाहिँ त्यही फिट हुन्छ भन्न खोजेको हो। त्यसपछि गएर यन्त्रीकरणको कुराहरूलाई यसरी चाहिँ हामीले यहाँले भन्नुभयो जस्तै केही थोरै जुन त्यो मोडिफाई पनि गर्न सकिन्छ, नसकिने होइन, होइन, न जस्ताको तस्तै भन्दा नि अहिलेको कन्टेक्समा जोड्न त सकिन्छ, नसकिने भन्ने होइन। यसै गरी अब बिउका कुराहरूलाई पनि, बिउलाई पनि संरक्षण गर्ने कुराहरूलाई अहिले मैले यहाँलाई भनिसकेँ, वैदिक कृषि पद्धतिले यसरी बिउलाई संरक्षण गर्ने। तर त्यो कुरालाई अब बिस्तारै महसुस पनि भएको छ। बिउ संरक्षणको लागि हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको जिन ब्याङ्क छ होइन, जसमा चाहिँ थुप्रै बिउहरू हाम्रो नेपालको लोकल बिउहरू संरक्षित छ। अनि यस्ता कुराहरूमा चाहिँ अब बिस्तारै त्यसले वैदिक कृषिले भनेका कुरा बिउ संरक्षण गर, त्यसपछि गएर यो माटोको संरक्षण गर, त्यसपछि गएर यन्त्रीकरण भन्दा पनि सबै ठाउँमा होला। अब तराईमा चाहिँ फेरि ठुला साइजको उहरू त्यो पनि अलिकति किफायती हुनसक्छ, तैपनि हामीले के चाहिँ जोड दिनुपर्छ भन्नु भने त्यसको एक्सटर्नालिटी पनि हेर्नुपर्छ। गोरु पाल्दाखेरि के अर्को के फाइदा हुन्छ भने गोरु पाल्दाखेरि मल पनि प्राप्त हुन्छ, त्यसपछि गएर एग्रो फरेस्ट्रीसँग जोडियो भनेदेखि धेरै खर्चिलो पनि हुँदैन। अहिले त कस्तो भनौँ भने भएका गौचरण मैले कहिलेकाहीँ भनिराखेको पनि हुन्छु, गौचरणहरू मासियो, पहिला पहिला जुन गौचरण हामीले पनि देख्दथ्यौँ, त्यसपछि अहिले सम्पूर्ण चापड बाहिरको दानामा भर पर्ने भएर अलिकति पशुपालन पनि महँगो भएको छ वास्तवमा। यस चाहिँ त्यस कारणले गर्दा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले, स्थानीय तहले, प्रदेश सरकारले यो कुराहरूलाई ध्यान मध्यनजर राख्दै अब यो गौचरणको संरक्षण गर्ने अथवा चरण क्षेत्रको संरक्षण गर्ने व्यवस्था गर्न सकियो भनेदेखि पशुपालन पनि अलिक सस्तो हुन्छ र किसानलाई चाहिँ नत्र भने सबै कुराहरू हेर्नुहोस्, अहिले कतिपय ठाउँमा के पनि देखिएको छ भनेदेखि अब पावर टेलर लिएर आयो जोत्नको लागि, अनि त्यसपछि गएर त्यो बिग्रिन्छ, बिग्रेर अनि त्यसलाई बनाउनको लागि मेकानिक्स बोलाउँदाखेरि धेरै खर्चिलो हुने, कतिपय ठाउँ कतिपय अवस्थामा चाहिँ त्यो युजलेस भएर बसेको अवस्था पनि छ होइन। त्यस कारणले गर्दाखेरि मैले के भन्छु नल भने ठिक छ, आवश्यकता हेरिकन कुन ठाउँमा के आवश्यकता हो त्यो हेरिकन हामीले चाहिँ नीति नियमहरू बनाउनुपर्छ, त्यसपछि गएर चाहिँ यो कुराहरूलाई हामीले जोड्न सकिन्छ।
वैदिक कृषि भयो भने त कृषि पर्यटनमा पनि यसले सघाउ पुर्याउँछ होला नि, होइन?
अवश्य पनि हेर्नुहोस्, अब मान्छे अहिले चाहिँ वास्तवमा हामीले यसलाई त मैले के भन्छु भन्नु भने एकदम साह्रै राम्रो यहाँले विषय प्रसङ्ग उठान गर्नुभयो। वैदिक कृषि भयो भने जस्तै कृषि पर्यटनलाई नेपाल चाहिँ वास्तवमा योग, आयुर्वेद, त्यसपछि गएर यो वैदिक कृषिको हब हो। यो एउटा चाहिँ यो सेन्टर अफ ओरिजिन भन्छौँ हामीले उसको भाषामा, त्यो हो। त्यस कारणले गर्दा पर्यटकहरूलाई यहाँ चाहिँ योग साधना गर्ने, त्यसपछि वैदिक कृषि पद्धतिबाट आएका अथवा उनीहरूलाई बुझाउनको लागि प्राङ्गारिक भनेर अथवा अर्ग्यानिक भनेर बुझाउँदा पनि हुन्छ यसलाई, तथापि मैले त वैदिकै भन्छु। त्यो आयो भनेदेखि उनीहरूलाई अर्ग्यानिक खानेकुरा खुवाउने, अनि त्यसपछि अथवा वैदिक कृषि पद्धतिबाट आएका खानेकुराहरू खुवाउने, योगसँग जोड्ने, आयुर्वेदसँग जोड्ने होइन गरियो भनेदेखि वास्तवमा मेडिटेसनको लागि पनि एउटा ठाउँ ठाउँमा मेडिटेसन सेन्टर खुलाउने गऱ्यो भने पनि वास्तवमा अहिले चाहिँ मान्छेहरूलाई अलि पिसफुल इन्भाइरोमेन्ट चाहिन्छ होइन, धेरै क्राउडी ऊ छ। त्यस कारणले गर्दा त्यो पनि यहाँले भन्नुभएको कुरो त्यो पर्यटनलाई पनि यसमा अवश्य पनि जोड्न सकिन्छ।
अब तपाईँ सरकारमै हुनुहुन्छ, नेपाल सरकारको चाहिँ नि सहसचिव हुनुहुन्छ, होइन?
हजुर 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 हजुर
अब नेपाल सरकारले चाहिँ यसतर्फ ध्यान दिएको छ कि छैन? वैदिक कृषिमा त्यो कुनै स्थान छ कि छैन त्यहाँ हाम्रो नीतिमा, हाम्रो कार्यक्रममा, होइन?
हजुर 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 हजुर।
के हुनुपर्छ तपाईँको छोटो रूपमा सुझावको रूपमा पनि होला।
अब यस्तो छ, अब ध्यान दिएको कुन रूपले भन्दाखेरि अहिले मैले भने नि एउटा प्राङ्गारिक कृषि भनेको वैदिक कृषिको अङ्ग हो। प्राङ्गारिक कृषिमा चाहिँ नेपाल सरकारको कार्यक्रमहरू छ, प्रदेश सरकारको पनि छ, कतिपय स्थानीय तहको पनि कार्यक्रमहरू छ, नभएको होइन। तर चाहिँ अलिकति यतिले मात्र पुग्दैन। अहिले मैले यहाँलाई तथ्याङ्क फेरि पनि यहाँलाई भने, नेपाल सरकारले यो आर्थिक वर्षमा मात्रै 27 अरब 95 करोड रुपियाँ चाहिँ रासायनिक मलको लागि अनुदानमा छुट्याएको छ। मेरो भनाइ के रहन्छ भन्नु भने यति मध्ये चाहिँ केही पर्सेन्टेज चाहिँ हामीले प्राङ्गारिक मलको लागि, हुन त प्रदेश सरकारले गर्ने भन्ने छ नीतिमा होइन, प्रदेश सरकारले स्थानीय तहले प्राङ्गारिक उसमा, तैपनि थोरै यसरी चाहिँ के गर्ने भन्दाखेरि रासायनिक मलमा यत्रो 27 अरब छ भनेदेखि प्राङ्गारिक मलमा पनि अलिकति छुट्याउनु पर्यो। त्यसपछि गएर प्राङ्गारिक मलमा अनि त्यसपछि चरीचरणमा गाईबस्तुको चरीचरणलाई प्रवर्धन गर्नको लागि, चरण क्षेत्र प्रवर्धनको लागि पनि यसरी हामीले छुट्याउनु पर्यो भन्ने छ। यसै गरी अब फेरि अर्को तथ्याङ्क जस्तै 1 अरब 59 करोड रुपियाँ बराबर जति लगभग यतिको चाहिँ विषादी आउँदो रहेछ, जसको चाहिँ अत्यन्त हामीले यसको समुचित प्रयोग गर्न जानिएन भने पर्यावरणमा, मानव स्वास्थ्यमा अत्यन्त हानिकारक छ। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई चाहिँ सरकारी तवरबाट अलिकति न्यूनीकरण गर्नको लागि प्रोग्रामहरू ल्याउन सकिन्छ, नसकिने होइन। अहिले मैले भनेका कुराहरूमा अध्ययन अनुसन्धान, स्थानीय गाईहरूको प्रवर्धनको लागि अध्ययन अनुसन्धान, अनि त्यसपछि गएर रैथाने बालीका लागि प्रवर्धनको लागि अध्ययन अनुसन्धान, माटोको लागि यो जुन जैविक विषादीको कुराहरू, जैविक मलका कुराहरूको लागि अलि अध्ययन अनुसन्धान र त्यसमा बजेट व्यवस्थापन, नीतिगत कार्यक्रमहरू ल्याएर।
जोड्न सकिन्छ। सुरुवात भएको छ, तर ठ्याक्कै वैदिक कृषि भनेर चाहिँ छैन होइन, मैले यथार्थ कुरो यहाँको सामान्य भन्नुपर्छ। तर प्राङ्गारिक कृषि भनेर सुरुवात चाहिँ भएको छ, जुन चाहिँ वैदिक कृषिको एउटा पाटो हो। र यति चाहिँ अलिकति मैले भन्न पर्दाखेरि एउटा वैदिक कृषिको अध्येता भएको नाताले भन्नु पर्ला, यतिले चाहिँ अलिक इन्सफिसियन्ट छ, सफिसियन्ट छैन। यसलाई चाहिँ अझै अझै सरकारी नीति तथा कार्यक्रममै ल्याएर जोड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस् काफ्ले सर, हाम्रो स्टुडियोसम्म आएर हाम्रो दर्शकहरूलाई यो वैदिक कृषिको बारेमा धेरै कुरा बताइदिनु भयो, यसको लागि म एबी न्युज खबरको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल हस्, प्रकाश सरलाई पनि र एबी न्युज टेलिभिजन परिवारलाई पनि मलाई यो वैदिक कृषिको बारेमा प्रस्तुत गर्ने मौका दिनुभयो, धन्यवाद व्यक्त गर्छु र आभारी पनि छु। हस्।
आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर भन्दै आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।